सानो सहयोगले पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने भनाइलाई धरान 10 स्थित म्यारील्यान्ड विद्यालयले प्रत्यक्ष रूपमा साबित गरेको छ। सहप्रधान अध्यापक मनोज राई नाम्दुङको पहलमा विद्यालय परिवार तथा विदेशमा रहेका सहयोगी मनहरूले एक असहाय तथा शारीरिक रूपमा अशक्त कृष्ण राईका लागि बस्न योग्य घर निर्माण गरी समाजमा प्रेरणादायी उदाहरण पेश गरेका छन्। एक रिपोर्ट। सानो सानो सहयोगले पनि कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने भनाइलाई धरान 10 स्थित म्यारील्यान्ड विद्यालयले व्यवहारमै उतारेको छ। विद्यालयका सहप्रधान अध्यापक मनोज राई नाम्दुङको पहलमा विद्यालय परिवार, विद्यार्थी तथा सहयोगी मनहरूले शारीरिक रूपमा अशक्त कृष्ण राईका लागि बस्न योग्य घर निर्माण गरी मानवीय उदाहरण प्रस्तुत गरेका छन्। मेरील्यान्ड स्कुलका शिक्षक शिक्षिका, अभिभावक, विद्यार्थी तथा देश विदेशमा रहेका सहयोगीहरूको संयुक्त प्रयासमा केराबारी गाउँपालिका 5मा घर निर्माण सम्पन्न भएको हो। श्रीमतीले छाडेपछि दुई छोरासहित कठिन जीवन बिताइरहनुभएका कृष्ण राईको दैनिकी सहज बनाउने उद्देश्यले सहयोग सङ्कलन गरिएको थियो। घर निर्माणमा विद्यार्थीहरूले श्रमदान समेत गरेका छन्। घर निर्माणको कुल लागत 1,19,000 रुपैयाँ रहेको विद्यालयले जनाएको छ। विगत 15 वर्षदेखि दि विकन बाल क्लब मार्फत सामाजिक सेवामा सक्रिय मेरील्यान्ड स्कुलले यस अभियानलाई सफल बनाएको सहप्रधान अध्यापक मनोज राईले बताउनुभयो।
एउटा सकारात्मक रूपमा हामीले सोच्ने हो भने, हामीले सकारात्मक समाज खोज्ने हो भने यी नानीहरू नै हो, हामीले उनीहरूलाई नै संस्कार सिकायौँ भने भोलिको समाज पक्कै पनि राम्रो बन्छ भन्ने यो उद्देश्यले विगत 14 वर्ष अथवा 15 वर्ष अघिदेखि हामीले एउटा विद्यालयमा नै द बिकन भन्ने एउटा संस्था खोलेको छौँ, बाल क्लब। यसले धेरै कार्यहरू गरेको छ। त्यही अनुरूप नै हामी एउटा सामाजिक सेवामा हामी जहिले पनि अग्रसरमा छौँ भन्दा त्यो फरक नपर्ला।
विद्यालयका प्रिन्सिपल मुघादन राईले सानै उमेरदेखि विद्यार्थीमा मानवीयता र सहयोगी भावना विकास गर्नु समाज परिवर्तनको आधार भएको उल्लेख गर्नुभयो।
मान्छेहरू कस्तो अवस्थामा चाहिँ बाँचिरहेका छन् त हाम्रो नेपालीहरू। यो धरान हो नि त, यो त सहर हो, तैपनि धरानको नजिकै पनि यस्तो अवस्थामा छन् मान्छेहरू भनेर उनीहरूले देखेकै छैन। यो एउटा मौका हो। र यसरी अघि यहाँहरूले भने जस्तै नानीहरूले यो कुरा बुझेपछि भोलिको दिनमा उनीहरूको मानसिकता फरक हुन्छ।
घर निर्माण कार्य सम्पन्न भएपछि केराबारी गाउँपालिका 5 का वडाध्यक्ष अजय लिम्बुले विद्यालय परिवार तथा सहयोगी दाताप्रति धन्यवाद व्यक्त गर्नुभयो।
व्यवस्थापिका सरहरू अनि मिसहरू अनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। अहिले मैले सुने तपाईँले माथिबाट टिनहरू, सिमेन्टहरू हरेक कुरो बोक्नुपर्छ। भाइ बहिनीहरूले कति तकलिफ भयो होला होइन, दुःख भयो होला, तर दुःख मान्नु हुँदैन। तपाईँहरूले एउटा गौरव मान्नुपर्छ। यो ठाउँमा एउटा यस्तो मान्छेको घर बनाएको हामीले सहयोग गरौँ, खुसी हुन सिक्नुपर्छ।
असहाय बनेर जीवनयापन गर्दै आउनुभएका कृष्ण राईले आफू र छोराहरूका लागि नयाँ आश्रय तयार गरिदिएर सहयोगी हातहरूले जीवनमा फेरि उज्यालो भरिदिएको बताउँदै भावुक बन्दै धन्यवाद व्यक्त गर्नुभयो।
धेरै अनि खुसी अनि लाग्छ। दुःख थियो अनि दुःख थियो अनि धेरै अनि दुःख थियो, दुःख अनि भइरहन्थ्यो अनि धेरै अनि धेरै अनि राम्रो गर्ने भन्ने भयो।
सानो सानो प्रयास एक ठाउँमा जोड्दा समाजमा ठूलो परिवर्तन सम्भव हुन्छ भन्ने सन्देश म्यारील्यान्ड विद्यालयको यस पहलले दिएको छ।